सेवारो, म हवलदारको ज्वाइँ। सन्चै हुन्छ। देशमा भएका विदेशमा भएका सम्पूर्ण दाजुभाइलाई शीघ्र स्वास्थ्य कामना गर्दछु। म हवलदारको ज्वाइँ, पथरी शनिचरे 7 उत्तम चोक मोरङ, हाल कुवेतमा छु। ल, जुन ठाउँमा भए पनि, जस्तो सुकै अवस्थामा भए पनि आफ्नो देशलाई माया गर्नु सबै नेपालीले, जात सबै नेपालीले माया गर्नु, आफ्नो जात, आफ्नो परिवार, आफ्नो समाज सम्झेर राम्ररी घर फर्किनु। म यो त्यो त्यो यो दायाँ बायाँ कसैको कुरामा नआउनु, कसैको कुरामा बहकाउमा नआउनु। हामी नेपाली हो, एउटै कुरा याद रहोस्, हामी नेपाली हो, हामी नेपाल जानु चाहन्छौँ। केही कामको लागि हामी विदेश छिरेको हो, आफ्नो समस्या र घर परिवारको समस्याले गर्दा। हस् है। र नेपालमा भएका हाम्रा लक्ष्मी बहिनी, हाम्रो चेली लक्ष्मी बहिनी, हाम्रो चेली हिन्दू समाजसँग जोड्नु भएको छ, हाम्रो चेली लक्ष्मी बहिनी र अरू अरू जुन समाज हाम्रो समाजमा हुनुहुन्छ उहाँहरू र हिन्दू सम्राट सेनाका अध्यक्ष हुनुहुन्छ त्यो भाइ र हाल विदेशमा केही कामको लागि आउनुभएको प्रीति पासवान र निरुता शाह, तिमी दुईजनाकै भिडियो अस्तिदेखि हेरिरहेको छु। पार्कमा बसेर यो ठाउँमा छु, यस्तो छु, त्यस्तो छु, दायाँ बायाँ। बहिनी, तिमी विदेश गएको केही कामको लागि या केही आफ्नो समस्याको लागि या प्रोग्राम गर्न गएको हो, कलाकार हो भन्छ, राम्रै कुरा हो, नराम्रो होइन, समाजले माया गरेकै हो। तिमीहरूको व्यक्तिगत केही रेसिपी छ भने बसेर सरसल्लाह गर्नु ल, अनुरोध। तिमी त्यहाँ बसेर म यो समाजको, म यो समाज यस्तो, त्यो समाज यस्तो, दायाँ बायाँ भन्नु तिम्रो अधिकार छैन। र अर्को कुरा पनि, तिमी जुन जुन मान्छेको साथमा बसेर त्यो भिडियो बनाएको छौ नि, तिम्रो भोलिको दिनमा नेपालमा आएर चाहिँ विदेशमा छौ भने तिम्रो खुट्टा हिलोमा पऱ्यो भने निकालिदिने मान्छे कोही हुँदैन। एउटा कुरा याद राख, हामी विदेशमा बसेको, विदेशमा जुनसुकै ठाउँमा बसे पनि त्यहाँको सरकारसँग अनुमति लिएर आएको हुन्छ हामी। आखिर मेरो समाजको होस् या अरू समाजको होस् या जुनसुकै समाजको भए पनि त्यसमा धर्म किटानी गर्नु हुँदैन। विदेशमा बस्दाखेरि धर्म किटानी गर्नु हुँदैन। धर्म किटानी उसैले गर्छ जुन मूर्ख हो। एकअर्काको धर्मलाई उसैले टार्गेट गर्छ जो मूर्ख मान्छे हो। भगवान्ले बनाएको हो सबै, तिमीलाई, मलाई, अरूलाई पनि भगवान्ले बनाएको हो। हामी धरतीमा आएपछि हाम्रा बाआमाले हामीले औँला समातेर हिँड्न सिकाउँछ अनि जात जात देखाउँछ, हामी यो हो भनेर, तल्लो घर यो हो, माथिल्लो घर यो हो, हाम्रो धर्म यो हो, हाम्रो कुलदेवता यो हो, हाम्रो पितृ यो हो, हामी पितृको पूजा यसरी गर्छौँ है। त्यति पनि थाहा छैन। अनि एउटाले गर्दा तिमी सम्पूर्ण समाजलाई तिमी औँला उठाइरहेछौ। तिम्रो व्यक्तिगत रेसिपी के छ भने बसेर सल्लाह गर्नु ल, हस्। अनि अर्को कुरा, जुन थालमा मान्छेले खान्छ नि त्यही थालमा आँची गर्दैन है। दोस्रो कुरा, यो विदेशको ठाउँ हो, एउटा कोठामा 8देखि 9 जनासम्म बस्छ, 10 जनासम्म बस्छ। त्यसमा एउटै समुदायको मान्छे हुँदैन, विभिन्न समुदायको मान्छे हुन्छ। एउटै भान्सामा खान्छ। तल्लोलाई टाउको दुख्यो भने माथिल्लोले पानी तताएर दिने मान्छे यहाँ हुन्छ। त्यतिखेर उसलाई सोध्दैन तिमी के थर हो, के जात हो भनेर, कुन धर्म हो भनेर। तिमी हिजोको दिनमा जन्मेको चल्ला जात र धर्म छुट्याउन लाग्यो, जात र धर्म देखाउन लाग्यो यहाँ आएर। माने तिमीसँग पैसा छ, त्यसको अर्थ यो होइन तिमी सबको बाउ हो भनेर है। बाउ बन्ने कोसिस नगर। समाजले इज्जत दिएको तिमीहरूलाई समाजले मेटाउँछ। भोलिको दिनमा तिमीले समाजले पैसा, जुन समाजबाट हो तिमी, जुन ठाउँबाट हो तिमी, जुन गाउँबाट हो तिमी, नेपालकै हो, धेरै टाढो त होइन। त्यस ठाउँको मान्छे, त्यो समाजको मान्छे तिमीहरूलाई बहिष्कार गरिदियो भने, आगो र पानी बहिष्कार गर्यो भने तिमी कहाँ जान्छौ? त्यति थाहा छ समाज भने कति ठुलो मान्छे हो भनेर? आखिर जुनसुकै समुदायको समाज भए पनि समाज मान्छेको लागि भगवान हो। पूजा गर्न सिक, पैसा भएमा मात्नु हुँदैन। ल हस्, जय पाथिभरा।